Hello everyone, good morning, सेवा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। आज चाहिँ बिहानै पख भन्नाले मुख धुने बित्तिकै यहाँ घाम पनि उहाँ रातो भर्खर निस्किँदैछ। मुख अब उठेर मुख सुक यताउता गरेर होइन, अहिले उठ्ने बित्तिकै आएको म तपाईँहरूलाई के देखाउनु हेर्नु देख्नु भएन होला सुगा। अहिले मेरो ड्युटी लागेको छ गाइज। हेर्नु त सुगा धेरै नकराउनै, सबै सुगा पठाइदिन्छु नि म फेरि। उँभोबाट खेदाउनु हुँदो रहेछ, त्यही भएर यता आएको। गाइज पत्याउँदैन मलाई यो सुगाले क्या। यहाँनिर हल्का हाइब्रिड मकै छरेको होइन, हाइब्रिड मकै छरेको सब उठ्नु पाएको छैन सुगा, गुडुङडुङ अँध्यारो साँझसम्म अँध्यारोमा। हेर्नु नपत्याएको अलिकति दुई तिनवटा मात्रै उड्यो। यो मेरो हातले यस्तो दुख्छ क्या, फाल्नु अहिले चाहिँ भनेको म होइन, यहाँनिर यो मकै छ नि जति पनि देखिरहनु भएको छ नि, यो चाहिँ है यो एउटा गरा चाहिँ यहाँ वारीदेखि पारीसम्म यो चाहिँ हाम्रो हो नि त। अनि यहाँ खेदाउनु ड्युटी लाग्न आएको हाम्रो गृहमन्त्री हुनुहुन्छ उहाँ त लौ जाँदै हुनुहुन्छ बाबा, अगाडिको बाउ मेरो होइन, हाम्रो घरको गृहमन्त्री। उहाँको अर्डर आइसक्यो होइन, उहाँ धोबीमा पनि छ एक गरा त्यहाँ झन्। अब यहाँ त यहाँ नजिकै घर नजिकै भएर पर्खिरहेको हुन्छौँ नि त। यहाँ पर्खिँदा पनि पर्खेको अरे, अहिले म देखाउँछु तपाईँहरूलाई। यहाँ वर पर्खिँदा पल्लोपट्टि खान्छ, पल्लोपट्टि पर्खिँदा वल्लोपट्टि खान्छ। अनि फेरि बिचमा पनि आजभोलि त यति चलाक भइसक्यो नि सुगाहरू, बिचमा पनि बसेर खान्छ। अनि फेरि हरियो हुन्छ नि त, अनि मकैमा बसेपछि त अब बोट पनि मकैको बोट पनि हरियो, त्यो पनि सुगा पनि हरियो। अनि चिनिने नचिनिने कि आफू चाहिँ यहाँ पर्खेर बसिरहन्छ, छैन सुगा भन्दै अब उहाँनिर खाएर ध्वंस। अनि धोबी चाहिँ अब टाढा छ, त्यही भएर मम्मीहरूले के हो कपीको पन्ना सन्ना टालेर आएको भन्दै हुनुहुन्थ्यो। अनि अब त्यहाँ आज जानु भन्दै हुनुहुन्छ मम्मीहरूले होइन। अनि तपाईँहरूलाई आज म देखाउँछु। यहाँ चाहिँ ऊ त्यहाँ चाहिँ माथि हेर्नु है रम्तेल अङ्कल, ऊ अघि कसलाई कराएको भन्नुहुन्छ भने यही रम्तेल अङ्कललाई हो क्या। यहाँदेखि उँभो नि ठाउँ उयो छ कि, यहाँदेखि उँभो प्रायः प्रायः सबैको उयो छ नि त, मकै छरेको छ, हाइब्रिड मकै छरिएको छ। अनि उँभोबाट उँधो खेदाउँछन्, उँधोबाट उँभो खेदाउँछन्, त्यताबाट यता, यताबाट उता। ए बाबा हो, बिचरा सुगाहरू त्यो यति अटेरी भइसकेको छ नि, त्यो खेदाउँदा खेदाउँदा खेदा यति जब्बरे भइसकेको छ नि, उड्दैन हौ। अनि ग्याटिसले हाल्न अब त मलाई त आउँदैन नि त, म प्रोफेसनल पनि होइन, म चलाउँदिनँ, मतलब ग्याटिस चलाउँदैन। कति मेरो हातहरू सबै पिल्छाइदिएर त्यो ग्याटिस कहिलेकाहीँ ढुङ्गा आफैतिर वापस आउँछ क्या, नजानेपछि होइन यस्तै हो। अनि हान्छु त्यो उसको हाँगामा, त्यो सुगा बसेको हाँगामा टक्क नलागिन्जेलसम्म उड्दैन क्या, पत्याउँदैन बाबा मलाई त सुगाले, के गर्नु हौ। पोहोर अस्ति भर्खर फापर भइन्जेलसम्म फापर हुँगाएँ यतातिर। अब मकै जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भन्ने गीत मैले देखेर बनाएको हो कि क्या हो, गायकले गाएको हो कि क्या हो क्या, त्यस्तो लाग्न थालेको छ गाइस। म यो मकैको उयोहरू सुगाले खाएको ठुटाहरू देखाउनु भन्दै थिएँ, अब म घर जानुपर्ने छ किनभने गृहमन्त्रीको अर्डर आइसक्यो। तपाईँहरूलाई देखाउँछु भरे वापस आएपछि, फिर्ता आएपछि ल गाइस। त्यो देख्नु सक्नुहुन्छ मेरो भाउजू। भाउजूलाई यहाँ मैले ड्युटी दिइसकेँ, मम्मीलाई भारी ल्याउँदै हुनुहुन्छ घाँस। अनि म चाहिँ धोबी गएको हिरो के गर्नु त, सुगाको करामत।
सब टुट्टा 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 अगाएर गइसक्यो अहिले पर। एउटा एउटा छ पुटुक पुटुक। यतापट्टि पनि यस्तो खाएको रहेछ। हाम्रो मकै भर्खर यस्तो हुँदैछ यो भर्खर छ। दुईवटा कपिला चाहिँ सब झन्डाइछ क्या, केही पनि हुनेवाला छैन गाइस। हरियै हरियो सेतै टाङ्दिएको, यतापट्टि तान्दै पल्लोपट्टि त्यस्तै छ, के गर्नु। अब दिनभरि बस्छु अनि जान्छु गाइस। रुँगेर नकुरी नहुने रहेछ, घर लानु पाइँदैन के हो मकै पनि सब सुँगुरले यहीँ सकाएपछि के चाहिँ लानु होइन। हाम्रो है यो मकै बारी हेर्नु त सुगा उडेको चिरुहरू कस्तो दामी हेर। हा ओहो मकै त सबै पिल्सिरहेछ त यार, क्या हो दुर्गति यो। सबै मकै अरूहरूको भन्दा हाम्रो मकै चाहिँ अलिक कलिलो रहेछ क्या, अलिको चाहिँ अलिक सुकिसकेको छ, हाम्रो चाहिँ कलिलो रहेछ हेर्नु त। सब पिल्साइदिएको यहाँदेखि उहाँ पर अहिले वरिपरि खेदाएर आएको हो सबै त्यस्तै वरिपरि, बिचमा चाहिँ कोनि के गरेको छ यसरी कपी लगाइदिएको रहेछ। उहाँहरू एकछिन पनि खाएको छ गाइस, बिचमा कपी लगाइदिनु भएको रहेछ मम्मीहरूले, त्यही पनि कस्तो दामी गरेर खाएको हौ सब क्या। हिरोले पनि पछाउँदैछ मलाई, हिरो यो घरदेखि आएको मसँग। ए हेलो भन, हेर्नु यो खेलेको मसँग। यो एक घोगामा अनि यति पाटा जम्मै हेर न फेदसम्मै खाएको छ, यति दुई लाइन छ। सुगाको कराएको हेर्नु, what is this, भित्रभित्र सब खाइसकेको छ यार। यसरी कागज लगाएको रहेछ, म नि कागज लाउँछु एकछिन। 10 क्लासको गणित त यहाँ झुन्डाउनु भएको रहेछ मम्मीले। अब एकछिन आउँछु अनि म चाहिँ तपाईँलाई देखाउँछु गाइस, मैले पनि कपी लिएर आएको छु नि त। सुगाहरू हेर्नु न, देखेकै छैन यहाँनिर। यो बाँसको झुप्पोदेखि हेर्नु खेत वरिपरि सबै बाँसै बाँस छ। ए कुद्दैछ, दिदीहरूको पनि त्यहाँ छ रहेछ। मकै पनि हाम्रो त राम्रो भएन छ पछुवा झरेर गाइस। एकछिन विरक्त सुन्नु न त्यहाँ सुगा कराएको, दिदीहरूको पनि त्यहाँ छ, त्यहाँ पनि गएर सुगा खेदाइदिनु पऱ्यो। भुटुहरू उडेको उडेकै छ।
जे होस् खालि घाममा चाहिँ बाल्नु मात्रै चुलामा चाहिँ
फोपो भन्नुहुन्छ बरु चुलामै शीतल हुन्छ नि, माथि छतको छाया त हुन्छ नि त। यहाँ यो यहाँ चाहिँ बरु बाँसघारी भएर शीतल हुन्छ, उहाँ कस्तो हुन्छ गर्मीले। तपाईँ ढाँटुवा फोपो, तपाईँले मलाई के भन्नुभएको थियो अस्तिको दिन?
के
तिमीहरूको मकै खाएको छैन, राम्रो छ सक्लो छ भन्नुभएको हो कि होइन? के हो यो, के हो यो?
कसरी खाएको नि यो त? तपाईँहरू आउँदा आएको बेला खाएको यो।
छैन त एउटा पनि सक्लो।
ल
ढाँट्ने हो?
ढाँट्ने हो? कोटुङ।
मैले ढाँटेको पापाहरू आएको बेला चाहिँ खाएको थियो मैले।
अनि
यो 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 अनि यो लगाएको म
तपाईँले मलाई के भन्नुभएको थियो भन्नु त?
खाएको थिएँ र त पहिले त।
के हो यो? यो के हो?
अब खाए पछाडि
खाएको छैन एउटा पनि, तिमीहरूको त सक्लो छ भन्नुभएको होइन? के हो यो?
हो भिडियो गरिरहेको छ
के हो यो भन्नु त?
तपाईँहरूले मेसेज काट्यो।
काटेको छैन, भर्खर आइपुग्दै हुनुहुन्छ। यो सब सुगाहरू यति छन् यति छन्, बिग बिग थियो उहाँ पारी। के भन्नु यार, टेन्सनै गराउने रहेछ। गुन्द्री ल्याएर आउँछु, तपाईँहरूकोमा गुन्द्री सक्छ छैन? यहाँ पनि गोठ छ नि हाम्रो, छनु त के गर्नु। अब यहाँनिर पानी सानीको व्यवस्था भए त वस्तुहरू यहीँ बानिन्थ्यो होइन, मल पनि बोक्नु सजिलो हुन्थ्यो। वहाँबाट एक देशमा छ घर, एक देशमा छ खेत, मल बोक्न बेलामा यस्तो यो हुन्छ नि, गाह्रो हुन्छ नि। आमै फेरि हाम्रो पिताश्रीले ट्र्याक्टरमा ल्याउँ न भन्दाखेरि घरमै ट्र्याक्टर हुँदा, यत्रो ट्र्याक्टर हुँदा हुँदै किन त्यो ट्र्याक्टरमा ल्याउनु भन्ने कुरा गर्नुहुन्छ। साँच्चै लगिदेऊ मुलाले। हिरो हिरो आइज, काठको टुक्रा ल्याएछ उहाँ, हेर न सुगा ऊ त्यहाँ नाचेको नाचेकै छ। सुगा देखेर विरक्त लागिसक्यो। उहाँ पारी हेरो यस्तै विरक्त, वारी हेरो उस्तै विरक्त, यहाँ छरेको एघार यस्तो छ। मकै उहाँ पनि छर्नु त छरे, मकै पछुवा छरेको हिजो अस्ति भर्खर पछुवा रहेछ छरेको, तर यो नहुने रहेछ गाइस। यतातिर त सबै बाँझै ड्याङ्गै रहेछ। दिदीहरूकोमा कस्तो भइरहेछ, कस्तो दामी हेर्नु न यहाँ। मौरीहरू पनि घुमिरहेको छ नि, सिनारी दामी। यसपालि चाहिँ यहाँ पुसीहरूको चाहिँ यहाँ मकै राम्रो भएछ है बिरुवा। हाम्रो वहाँनिर चाहिँ मकै नि राम्रो भएको छ। हेर न मेरो साथी हो हिरो, लखर लखर पुच्छर हल्लाइदिएको छ। दिदीहरूको बरु हाम्रोभन्दा अलिक छिप्पिसकेछ हौ मकै। ए यहाँ त त्यति खाएको रहेन रहेछ हौ। ए यहाँ त खाएको रहेन, छिप्पेपछि नखाँदो रहेछ कि क्या हो। एउटा एउटा प्याट्टा पुट्टा मात्रै। यहाँ पनि सब झन्डा गाडिरहेको रहेछ। यहाँ त त्यति खाएको छैन त यार मकै। हाम्रोमा चाहिँ के बिग्न खाएको त मकै, के हो? What's happening? यहाँ त सक्लै छ त सबै। पर पर छेउछेउमा अलिअलि खाएको, उतापट्टि पनि छेउछेउमा अलिकति खाएको। हेर्नु त यहाँ कत्रो कत्रो घोगा छ। यो हाइब्रिड रोप्नु चाहिँ फाइदा चाहिँ फाइदा हुँदो रहेछ है। हेर्नु त, my God, यत्रो यत्रो घोगा लागेको थियो, त्यो पनि एउटा बोटमा दुई दुईवटा घोगा लाग्छ सबरेकोमा चाहिँ है। यहाँ त त्यति खाएको रहेन रहेछ हौ मकै। हाम्रो चाहिँ के साह्रो खाएको उहाँ सबै खुर्की। ए हेर्नु त, छिपेपछि नखाँदो रहेछ कि क्या हो। अलिअलि मात्रै खाएको छ, सक्लै छ त। यो अस्ति गोडेको मकै हामीले यहाँदेखि उँधो हाम्रो मात्रै खाएको रहेछ हौ गाइस। सबको राम्रो छ, हाम्रो चाहिँ सबको गएछ। अब अलिकति झन्डा लाउनु पर्नेछ, भरे भेट्नुपर्छ। हेलो गाइस, मेरो चाहिँ अब होइन दिउँसोको टाइममा भइसक्यो, म घर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ मैले कति धेरै सिरो टिपेको छु। यस्तोहरू काम लाग्छ गाइस। यस्तो घाम छ, धेरै घाम छ होइन, भरे दिउँसो देखाउँछु म गाइस। यहाँ हेर्नु न, यस्तो मध्ये दिन छ नि होइन, रै पनि यस्तो घाम चर्किरहेछ होइन, यस्तो घाम चर्किरहेछ रै पनि सुगालाई घाम लागेको छैन।
उहाँनिर खाँदैछ उता छेउमा डिलमा। भाइलाई उता पठाएको छु, म चाहिँ फेरि धोबी नै हिँडेको, यहाँ भाउजू बस्नुहुन्छ भनेर। यस्तो दिन यता मकैबारीमा नि हान, वहीँनिर हेर्नु न बसिरहेको छु, यहाँबाट म देखिरहेको छु। अब के गर्नु, यहाँ केही छ गर्नु, घाम हुँदैन, दिइरहेछ त्यही। मैले हा गर्दा उठ्छ, हेर्नु त। हा ऊ हा त्यता छेउमा छैन, त्यता छेउमा छैन सुगा। माटोको डल्लाले हान त, माटोको डल्लाले हान पल्लो छेउमा। घाम भएर माटो यता खेतको माटो लिगा न उता मकैबारीको। हा भन्दै आइज। अघि बिहान चाहिँ एक्लै गएको, अल्छी लागेर है, साथी लिएर हिँडेको छु। अहिले चाहिँ भाइ कुद्दैछ, धोबी रित्ताइसक्यो होला। ए बाबा हो, के गर्नु। फाइनली आइपुग्यौँ गर्मीले। सास मात्रै झन्डै गएन। सुँगा चाहिँ कति छ नि, खेदा त नानी, गाडो हान्न। ऊ यहीँबाट उड्यो एउटा त। पल्लोपट्टि जाऊ त, हेर्नु न हान त फेरि। नलजाइ हान्न, कहाँ छ मान्छे छ अन्त? खोइ कहाँ फ्याट गऱ्यो गऱ्यो। अब यहीँ शीतलमा बस्नुपर्छ यार, यहाँ बस्ने कि उहाँ तल बस्नुपर्छ होला हौ। एक राउन्ड हानेर जाऊ पल्लोपट्टिबाट, एक राउन्ड हानेर। अहिले चाहिँ ओछ्याउने ओढ्ने सबै लिएर आएको छु मैले, घामले पोल्यो त्यही भएर बेसी। खोइ म ढुङ्गाले हान्छु,